अस्ति हामी कति गते बसेको रे मिटिङ?
अस्ति गएको शनिबारमा हामीले ल्याएको कुराहरू अन्तर्क्रिया आफ्नो आफ्नो जिज्ञासा सबैले राख्यो, के गर्ने कसो गर्ने भन्ने बारेमा। र आज खास गरी यो औपचारिक रूपमा भन्नु पर्दाखेरि त्यही विषयलाई नै हामीले अनुमोदन गरेको हो।
सदस्य बनाउलाई
अब यसले चाहिँ यो नागीधार सुधार समिति भन्नाले यो नागीधार सुधार समिति गठन भएको छ।
सदस्य बनाउलाई रे
नागीधार सुधार समितिले अब
आलाई म
आस्ता आस्तै आफ्नो काम
मेन सदस्य।
सुरु गर्दैछ। यसको क्रममा आज मात्रै अस्ति गरेको छलफलको अनुमोदन गरी यो भेलाले अनुमोदन गर्यो र एक दुई प्रस्तावहरू निर्णय गरियो। अब जस्तो कि भर्खरै भन्यो एउटा आर्थिक सङ्कलनको कुरा, र यसले यो नागीधार सुधार समितिले यसले के दर्शाउँछ भने नागीधार सुधार समिति जम्मा भएपछि पोखरामा बसेका सम्पूर्ण हाम्रो परिवारहरू जुनसुकै कुनामा बसे तापनि, जहीँ बसे तापनि, समाजमा समावेश भए तापनि अथवा समाजमा नबसे तापनि यसले एउटा राम्रो सन्देश दिन्छ। एउटा हामी एक आपसमा एउटा इन्ट्रोडक्सन भनौँ, परिचय गर्नेको, फलानाको बुहारी हो, फलानाको छोरी हो, यो हाम्रो गाउँको यो मान्छे हो, त्यो मान्छे हो, उहाँ सिसोमा बस्नुहुन्छ, जनप्रिय टोलमा बस्नुहुन्छ, यहाँ बस्नुहुन्छ भन्ने किसिमको एउटा चाहिँ राम्रो वातावरण सृजना गर्छ। यसले हामीभित्रको हाम्रो कोअपरेसन, हामीभित्रको हाम्रो एउटा लाइजन, हामीभित्रको कम्युनिकेसन यसले चाहिँ एउटा एकीकृत गर्छ। यो रूपमा पनि यो नागीधार सुधार समिति गठन भएको चाहिँ एउटा राम्रो सन्देश हो, एउटा राम्रो पक्ष हो। र आज हामीले अनौपचारिक रूपमा एउटा चाहिँ यति मान्छे भेला भइसकेपछि त औपचारिकता गरे पनि हुन्थ्यो, तर भने तापनि लिखित रूपमा अब म के सुझाव दिन चाहन्छु भने एउटा राम्रो रजिस्टर, एउटा चाहिँ सुधार समिति भनेर कुनै सङ्घ संस्था गठन भइसकेपछि त्यसलाई चाहिँ एउटा कामलाई अघि बढाउनको लागि एउटा तपाईँको माइनोटिङ बुक लिनुहोस्। अहिले अघि लेखेको कागजको अवस्था त्यस्तोमा हुँदैन। एउटा माइनोटिङ बुक लिएर अस्तिको कुराहरू सबै यसमा अब तपाईँले चाहिँ अनुमोदन गर्नुहोस्। अनुमोदन भइसकेको छ, अब एक दुई कुरा मात्रै बाँकी छ। अब प्रस्तावमा ल्याएर कुनै पनि सङ्घ संस्थालाई गठन गरेपछि त्यसलाई अगाडि बढाउनको लागि आर्थिकको आवश्यकता पर्छ। आर्थिक सङ्कलनको लागि अहिले भर्खरै एक दुईजना अब साथीभाइहरूले भन्यो 1000देखि सुरु गरौँ, त्यो पनि एकदमै राम्रो पक्ष हो। 1000 रुपियाँ चाहिँ जम्मा गर्ने, यसले 1000 रुपियाँदेखि सुरु गर्दा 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 यो एउटा नागीधार सुधार समितिबाट नागीधार समाजमा यसलाई परिणत गर्छ। यसले एक दिन यसले आफ्नो रूप लिन्छ। यो चाहिँ एकदमै राम्रो कुरा हो। तर त्यसको लागि तपाईँ हामी सबैले हैसेमा हैसे बढाउनुपर्छ। खास गरी यसको जिम्मेवार बोझ भनेको कार्य समिति हो। कार्य समितिले आफ्नो आफ्नो नियमित बेला बखतमा मिटिङ बसेको हुनुपर्छ र यसले आफ्नो कामहरू अगाडि बढाउँदै गरेको हुनुपर्छ। किनभने अब त्यसमा ढिला सुस्ती भयो भने त्यसमा चाहिँ अलिकति तपाईँले चाहिँ सक्रियता देखाउनु भएन भने यो फेरि यसले चाहिँ फेरि अगाडिको काम पछ्याउन सक्दैन। त्यसले गर्दाखेरि अब हामी जहीँ बसे तापनि पोखरामा जुनसुकै कुनामा बसे तापनि नागीधारको एउटा परिवारको जमघट भएको छ, परिवारको समिति गठन भएको छ, एउटा सुधार समिति गठन भएको छ। यस्तै अरू अरू गाउँमा पनि जस्तो जिलुङ सुधार समिति उनीहरूको धेरै पहिला गठन भएको थियो। अब तपाईँको यो सुधार समितिले सुधार समिति भनेको हामीले यसलाई पूर्ण रूपले समाजले गरेको काम जस्तै गर्न नसके तापनि यसले धीमी गतिमा उसले चाहिँ आफ्नो कामलाई अगाडि बढाउँछ, हाम्रो कोष अगाडि बढ्छ। कोष जम्मा हुँदै गएपछि हाम्रो त्यही किसिमको चाहिँ हाम्रो के भन्छ काममा पनि परिवर्तनशील आउँछ। अब त्यो कामलाई चाहिँ अब हामीले सुरुवात गरेको छ। सुरुवात गर्नु नै एकदमै ठुलो कुरा हो। अब त्यसलाई चाहिँ सबैले मनन गरेर, तपाईँ हामी सबैले मनन गरेर यसलाई चाहिँ अब ढिलो सुस्ती नगरिदिनु होला। अस्तिको दिनमा छलफल गर्दाखेरि अब कुरो अन्तिम टुङ्गोमा पुग्दाखेरि अब के गर्ने त नि हामीले भन्ने किसिमको कुरा भयो। अब अरू केही गर्न नसके तापनि एउटा गाउँ सुधार समिति गठन गरौँ भन्ने किसिमको कुरा भएर आज त्यही कुरालाई नै हामीले दोबारा यसलाई अनुमोदन गरेर हामीले चाहिँ यसलाई अगाडि बढाएको छ। यो हाम्रो साह्रै ठुलो कुरा हो, साह्रै खुसीको कुरा हो। ल अब बाँकी कुरा पछि गर्दै गरौँला होइन। अब यति भन्दै ल मेरो दुई शब्द पनि यहीँ अन्त गर्छु। धन्यवाद।